संस्थाको अध्यक्ष भएको 53 दिनका दिन हामीले यो खानेपानी संस्थाको सातौँ वार्षिक साधारण सभा सम्पन्न गरेका छौँ र भर्खरै योभन्दा पहिला पूर्ववक्ताहरूले भनेको कुरामा केही कुरा थोरै भन्नुपर्ने मैले सान्दर्भिक भएँ र हामीले यो खानेपानी संस्थाले शुद्ध पानी पियाउन सक्छ कि सक्दैन भन्ने कुरा भन्नुभयो। यो राज्यको नेपालको संविधान 2072 ले प्रदत्त गरेको कानुनमा राज्यले खाने शिक्षा, स्वास्थ्य, खानेपानी राज्यको कर्तव्यमा पर्दछ। यहाँको स्थानीय सरकार, सङ्घ र प्रदेशले त्यो कुरा गर्छ कि गर्दैन, हामी खानेपानीका मान्छे चौकीदारी गर्न तयार छौँ भने अर्कोतर्फ खानेपानी संस्थाले अनुमति लियो कि लिएन, के गर्यो खानेपानी संस्थाको भन्ने विषयमा रह्यो। 2083, 2082 साल पौष 10 गते सम्पन्न साधारण सभामा यो निर्वाचित भएको 30 महिना 3 महिनाभित्र साधारण सभा गरिसक्नुपर्ने तत्कालीन नियमकारी निकायले हामीलाई म्यान्डेट दिएको हुनाले सोही म्यान्डेट अनुसार आज 93 दिनका दिन यो साधारण सभा आयोजना गरिएको हो। हामीले नियमकारी निकायका सम्पूर्ण मान्छेहरूलाई मान्दछौँ, नेपालको कानुन चिन्दछौँ। नेपालको कानुन बनाउने बेला हामीको पनि प्रत्यक्ष त्यसमा सहयोग समर्थन छ, हाम्रो पनि सल्लाह सुझावले नेपालको कानुन बनेको हो। त्यो हामी केटाकेटीवाला छैनौँ र हामीसँगका मान्छेहरू आज राज्य चलाइरहेका छन्, आज मन्त्री भइरहेका छन्, हामीसँगका मान्छेहरूले देश चलाइरहेका छन्। देश चलाउने सन्दर्भमा पनि हामी कोही कमी रहनौँ भने खानेपानीका सन्दर्भमा यो खानेपानीलाई मिनरल वाटर बनाउन सकिन्छ कि सकिन्न भन्ने विषयमा छ। आजका दिनमा झन्डै मासिक रूपमा 1.5 लाख रुपियाँ यसको उठ्ने गरेको छ भने, यसबाट महसुल उठ्ने गरेको छ भने झन्डै 90,000 जति हामीले कर्मचारीलाई तलब दिनु परेको छ र त्यसमा मर्मत सम्भारका नाममा धेरै चुहावट हुने गरेको छ। 93 दिनका दिन तपाईँहरूले के के गर्नुभयो भनेर यदि कान फालेर सुन्नुहुन्छ भने, तपाईँहरूले सुनाइदिनुहुन्छ भने हामी भन्न तयार छौँ। 93 दिनका दिन हामीले बुचुवाको पानी ल्याउन सकिन्छ कि, बबैको पानी ल्याउन सकिन्छ कि, कर्णालीको पानी ल्याउन सकिन्छ कि भनेर सम्भाव्य अध्ययनका निमित्त स्वयं आफै खटेर हामी खटेका छौँ। र त्यो पानीका विषयमा के गर्न सकिन्छ, यहाँका मान्छेलाई कसरी शुद्ध पानी खुवाउन सकिन्छ, अब आफ्ना लागि होइन समाजका लागि केही गर्नुपर्छ भनेर खटिएको हो। एउटा खानेपानी संस्था मात्र होइन, खानेपानी संस्थामा मात्र होइन, तपाईँहरूको हर समस्यामा आफू सहयोग दिन हामी तयार छौँ। तर खानेपानी संस्थाका विषयमा यहाँ धेरै नियमकारी निकायले नियम लाउने विषयमा नेपालका कानुन त जनताले बनाए, आजका दिनमा भने खानेपानी संस्थाका नियम कानुन ऐन बनाउनुपर्छ भन्ने कुरामा राम्रोसँगले ज्ञान छ। यो 5 वर्षमा संस्थाले के के गर्ने भनेर 5 वर्षको पञ्चवर्षीय आयोजना हामीले तय गरेका छौँ। त्यहाँभित्र कर्मचारीलाई कति कति गर्ने, यो पैसा कुन कुन तहमा पैसा उठाउने, कुन कुन तहमा लैजाने, के के गर्ने भन्ने कुरा हामीले उल्लेख गरेका छौँ। र हामीले महसुलका विषयमा पनि जुन अहिलेको 10 वर्ष पहिले जुन खालको महसुल थियो त्यही खालको महसुल लिने गरेका छौँ। तर त्यो महसुलमा पनि 7 दिनभित्र यदि कसैले बुझायो भने त्यसलाई 5% हामीले छुट दिनुपर्छ भनेका छौँ। यदि 7 दिनभित्र नबुझाउने मान्छेलाई 1 महिनाभित्र बराबर बिल बराबरको लिने हामीले हाम्रो कार्ययोजनामा उल्लेख गरेका छौँ। यदि त्यो पनि बुझाउन सकेन भने 1 महिनापछि 3% लिने 1 वर्षसम्म, त्यसपछि 5% लिने, त्यसपछि 10% गर्दाखेरि महसुल असुल गरेर खानेपानी सञ्चालन तथा सेवा दिने भनेर हामीले वचनबद्ध गरेका छौँ। भने यो खानेपानी संस्था हाम्रो ठेका होइन। राज्यले शिक्षा, स्वास्थ्य, खानेपानी राज्यले पुर्याउनु पर्ने प्रदत्त अधिकार, नेपालको मौलिक अधिकार कानुनमा लेखिएको कुरा भएको हुनाले त्यसका चौकीदारको रूपमा तपाईँहरूले चौकीदार गर्नुहोस् भनेर तपाईँहरूले हामीलाई अधिकार दिएको हुनाले हामीले त्यसको बागडोर सम्हालेका हौँ र त्यो विषयमा 93 दिनभित्र हामीले 5 वर्षको अडिट गऱ्यौँ। 2057 साल साउन 1 गतेदेखि आज 2083 असार मसान्तसम्म हामीले अडिट गऱ्यौँ। र साथीहरूले बोल्नु भएन कि योभन्दा पहिले 45 लाख, 46 लाख, 23 लाख, 24 लाख अपहरण हुने बेला हराउँदाखेरि कसैले पनि बोलेन, त्यो नियमकारी निकाय पनि बोलेन। आज हामीले प्रष्ट रूपमा 5 वर्षका 5 पाना तपाईँको हात हातमा दिँदा पनि पञ्चवर्षीय योजना ल्याउँदा पनि अझ भएन भन्नुहुन्छ भने अब हामीले गर्नुपर्ने के हो भनिदिनु पर्छ। अब हामीले के कति कुनामा दौडिन्छ भने 93 दिनमा 154 पाइला हामीले कुदेको मैले महसुस गरेको छु। र समितिका विषयमा एकता छ कि विवाद छ कि त्यो यो राज्य सञ्चालन गर्ने विषयमा दलका हिसाबले आएका मान्छेहरू कहीँ कसै भयो होला, तर त्यो विषयमा त्यो जिम्मेवारी हामी लिन चाहन्छौँ। समितिका रहेका मान्छेलाई एकताबद्ध बनाएर, भुरीगाउँ खानेपानीलाई एकताबद्ध बनाएर यहाँका मान्छेहरूलाई शुद्ध पानी खुवाउने गरी बबैको पानी भुरीगाउँमा भन्ने नाराका सहित हामीले त्यो परिकल्पना गरेका छौँ। योभन्दा पहिले नै भुरीगाउँ डेभलप भइसक्नुपर्ने हो। झन्डै अन्य वरपरका छिमेकी खानेपानीमा 20 धारा, 25 धारा, 50 धारा, 100 धारा जोडिएको ठाउँमा आज 1100 धाराले पानी ट्याङ्की धान्नुपर्छ भनेको ठाउँमा आज झन्डै हाम्रो 1155 धारा पुगिसकेको छ। त्यो क्षमता पानीको क्षमताभन्दा बढी भइसकेको छ। हाम्रा अग्रजले स्थापना गरेको ट्याङ्की 1100 भुरीगाउँका व्यवसाय लगाए वरपरका क्षेत्रलाई पानी पुर्याउनुपर्छ भनेको ठाउँमा आज हामीले 1253 जनालाई पानी पुर्याइसकेका छौँ। अझ पनि पुर्याउने र यो पानीलाई लक्ष्यका ढङ्गले अगाडि बढाउने लक्ष्य राखिएको छ। होइन, त्योभन्दा पनि 93 दिनमा पनि योभन्दा म गर्न सक्छु, यो खानेपानीलाई अगाडि बढाउन सक्छु, यहाँका मान्छेहरूलाई यो जारको पानी होइन मिनरलको पानी मैले खुवाउन सक्छु, मिनरलको पानी मैले फ्याक्ट्री लगाएर कसैले गर्न सक्छु भन्यो भने ऊ मान्छेलाई मैले 151 किलाको माला आज नै तपाईँहरूको तर्फबाट लगाएर उहाँलाई यो खानेपानी म हस्तान्तरण गर्न चाहन्छु। हामीले पारदर्शिताका कुरा गऱ्यौँ। पारदर्शिताका कुरामा म व्यवसायी हो, उहाँ पनि व्यवसायी हो, हामी यहाँभित्रका सबै व्यवसायी छौँ। व्यवसायीहरूले हामीले खानेपानीमा सामान बेच्नु हुँदैन। मेरो फर्मबाट कुनै पनि खानेपानीमा एउटा बिजुलीको बल्ब नआउने गरी नीति बनाएका छौँ। कर्मचारीले हरेक वर्षमा कति ग्रेडका ढङ्गले बढाउनुपर्छ, कति कतिजना कर्मचारी रहनुपर्छ, 2085 वर्ष ओभर सेट सही रहनुपर्छ, एउटा व्यवस्थापन सही रहनुपर्छ, व्यवस्थापक सही रहनुपर्छ। 7जना कर्मचारीको परिकल्पना गरिएको छ, आजका दिनमा 5जना कर्मचारीको परिकल्पना गरिएको छ। यति कुरा त हामीले गरेकै छौँ। यदि पनि अझ पनि कोही ठेकादार म गर्छु, यो राज्य सञ्चालनभन्दा पनि यो खानेपानीलाई राम्रो गर्छु भन्यो भने म उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँको म पनि यहाँको उपभोक्ता भएको हुनाले यो सम्पूर्ण हस्तान्तरण गर्न चाहन्छु। होइन भने यहाँ आएर भाँजो हाल्ने खालको झन्डै पुस 10 गतेदेखि लिएर वैशाख 20 गतेसम्म हामीलाई कोचोलो गरियो। त्यो बिचको पिरियडमा के भयो कसैले हेऱ्यो? त्योभन्दा अगाडि के भयो हेऱ्यो? 51 लाख रुपियाँ खानेपानीको उठाएको मान्छेले साग बेचेको, अन्डा बेचेको, बच्चाको फिस बेचेको, बच्चालाई दुध बेचेको पैसा मान्छेले महसुल बुझाएका, लाइन लगाएका, खुट्टा फाटेका, औँला फाटेका मान्छेले बुझाएको पैसा, त्यो पैसा हराउँदा नियमका अधिकारी बोल्नुपर्छ कि पर्दैन? त्यो पैसाका विषयमा हामीलाई सहयोग गर्नुपर्छ कि पर्दैन? होइन भने भाँजो हाल्ने खालका कुरा गऱ्यो भने भाँजो हाल्न हामी पनि जान्छौँ, यही नालाको पानी खान्छौँ, यही हामी बस्छौँ। तर यो विषयमा कहीँ दायाँ बायाँ गरिन्न। जहाँ बसिन्छ, जहाँ गरिन्छ, सफा ढङ्गले गरिन्छ, जे गरिन्छ ठिक गरिन्छ, तर बेठिक गरिन्न। तपाईँहरूले बेठिक गरेको भए यो ठाउँमा बेठिक भन्नुभयो भने त्यहीँनिरबाट सचिएर त्यहीँनिरबाट उठेर नयाँ सिराका ढङ्गले अगाडि बढ्ने वचनबद्धता यहाँसँग जाहेर गर्न चाहन्छु भन्दै आजको यस कार्यक्रममा यहाँहरू आइदिनु भयो, कुरा सुनिदिनु भयो। यसपछि हामीले हाम्रो कोषाध्यक्षको प्रतिवेदन, म स्वयं अध्यक्षको प्रतिवेदन, सचिवको प्रतिवेदन र नीति निर्माण बनाउने विषयमा, यो संस्थालाई कस्तो बनाउने भन्ने विषयमा तपाईँले हामी बसेर पुनः छलफल गर्ने, त्यो छलफल सत्रलाई हामीले बन्द सत्रको नाम राखेका छौँ। त्यो बन्द सत्रमा अतिथिहरूलाई सम्मान ढङ्गले विदाई गर्छौँ। हामी बस्ने कुरा गर्दै अहिलेको 20 मिनटपछि बन्द सत्र सुरु हुने कुरा जानकारी गराउँदै छोटो समयमा छलफल गरेर हामी निर्णयमा जाने कुरा अनुरोध गर्दै अहिलेको खुल्ला सत्र यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।